कार्यक्रममा स्वागत छ। प्रचण्डजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
अभिवादन।
पुष्पकमल दाहाल प्रचण्डजी, तपाईँ पहिला एमालेको पोलमा हुनुहुन्थ्यो, फुत्त काङ्ग्रेसको पोलमा आउनुभयो, काङ्ग्रेसको पोलबाट फेरि फुत्त एमालेको पोलमा जानुभयो, एमालेको पोलबाट फेरि फुत्त माओवादीको काङ्ग्रेसको पोलमा गएर जानुभयो। किन जानुभयो भन्नुहोस् त?
इन्टरनेसनल गोल हान्न।
पुष्पकमल दाहाल प्रचण्डजी, गोल हान्नुभयो त?
इन्टरनेसनल गोल हानियो तर आत्मघाती गोल भइयो। आत्मघाती हुँदाखेरि पनि कसैले थपडी बजाए, कसैले मने अङ्गालो मारे, कसैले मने मुद्दा लाए।
पुष्पकमल दाहाल प्रचण्डजी, त्यसो हो भने आजको दिनमा तपाईँ यो कुरा बताउनुहोस्, तपाईँको दुईटै हातमा लड्डु छ होइन त?
निश्चित रूपमा दुई हातमा लड्डु होइन, एक हातमा काउसो अर्को हातमा लुतो चाहिँ पक्कै हो मने।
एउटा हातमा लुतो, एउटा हातमा काउसो बोकेर देश कसरी चलाउनुहुन्छ?
जसो जसो अमेरिका उसो उसो मने स्वाहा।
अब तपाईँलाई नेपाली काङ्ग्रेसले 5 वर्ष सत्ता चलाउन दिन्छ त?
चलाउन दिए मने चलाउने, नत्र भने ढलाउने नै हो।
पुष्पकमल दाहाल प्रचण्डजी, आज तपाईँ रुकुममा हुनुहुन्छ, रुकुमका आदरणीय न्यायप्रेमी जनसमुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मने प्रचण्डसँग सिक्नुपर्ने कुरा सिक्नु होला भन्न चाहन्छु, जाल झेल षड्यन्त्र सिक्नु होला भन्न चाहन्छु।
पुष्पकमल दाहाल प्रचण्डबाट अब सिक्ने जनताले जालजेल षड्यन्त्र मात्रै हो त? बोल्नुहोस् पुष्पकमल दाहालजी,
मने के बोल्ने, मने रुने मन लाग्छ मलाई सम्झिँदाखेरि त। मन
तपाईँलाई रुकुम सम्झिँदा रुन मन लाग्छ?
निश्चित रूपमा हो, हामीले आस्था त्यो हाम्रो सपना हामीले भुल्यौँ, त्यसमा मने दुःख लाग्छ। रुँ भने के रुने, फेरि कहिले हाँसो पनि लाग्छ मने।
हाँस्नु नि त,
किन हाँस्ने म, किन रुने?
रुनु नि त।
रुँदा रुँदा हाँसेका छौँ, हाँस्दा हाँस्दा रोएका छौँ, तर हामीले होस गुमाएका छैनौँ मने। तर कहिलेकाहीँ आत्महत्या गर्ने मन लाग्छ मने।
धन्यवाद हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्डजी। यहाँको बिचमा आउँदै हुनुहुन्छ जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीजी। चित्रबहादुर केसीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, धन्यवाद, thank you.
Chitrabahadur KCG, आजको नेपालको राजनीतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ बताउनुहोस् त।
यही चस्मा लगाएर हेरेको छु मैले, भन्न नमिल्ने। खाउँ भने दिनभरिको सिगार, नखाउँ भने कान्छी मुवाको अनुहार जस्तो त छ, त्यसले पनि पुग्दैन। भत्किया घरको बिग्रिया चाला, जसले सक्ला त्यसले खाला जस्तो छ।
तपाईँ पनि यही व्यवस्थामा हुनुहुन्छ कि तपाईँले पनि अलिकति खानुभयो त यही व्यवस्थाबाट?
तपाईँ चुप लाग्नुहोस् है, बढ्ता नहुनुहोस्। रुक्मेली जनतालाई त्यस्तो नभन्नुहोस्। चित्रबहादुर केसीले चाहिँ खल्तीको सुर्ती समेत बाँडेर खाने चित्रबहादुरलाई यस्तो आरोप नलाउनुहोस्। हेर्नु,
आरोप लागेको होइन नेताज्यू, तपाईँ पनि त्यही व्यवस्थाभित्र हुनुहुन्छ। सङ्घीयता खारेज गर्छु भन्नुभएको थियो, सङ्घीयता खारेज भयो त?
सूर्य जति सत्य छ नि, चित्रबहादुरको बोली त्यति सत्य छ। अवश्य एक दिन खारेज गरेर छोड्छु चाहिँन।
सूर्य भनेर एमाले पार्टीलाई भन्न खोज्नु भएको?
गुलाई चलायो गन्ध, केपीलाई चलायो महा दुर्गन्ध भने जस्तो फटा एमाले कुरा नगर्नुहोस् न। काम पाइन बुहारी के जाति भन्नु, त्यस्तो नगर्नुहोस्। हेर्नुहोस्,
तपाईँ रुकुमका जनतालाई के भन्न चाहनुहुन्छ बताउनुहोस्।
अब यो चाहिँ हिजोका दिनमा कम्युनिस्ट कम्युनिस्ट मिल्थे र सबै काङ्ग्रेसको विरुद्ध लड्थे चाहिँ। अहिले कम्युनिस्ट कम्युनिस्ट चाहिँ टुक्रिएर काङ्ग्रेस चाहिँ हात्ती जति भए, हात्तीभन्दा बलिया भएका छन्, मोटा भएका छन्। तपाईँले विचार गर्नुहोला भनेर भन्छु चाहिँ।
धन्यवाद। उहाँ हुनुहुन्छ चित्रबहादुर केसीजी। ओलीजी, 89 सिटे काङ्ग्रेस, 79 सिटे एमालेलाई त 32 सिटे माओवादीले फन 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 घुमायो, कस्तो लागिरहेछ?
मलाई अचम्म लागिरहेछ। तपाईहरुलाई कस्तो लागिरहेछ? अनि तपाईलाई कस्तो लागिरहेछ?
मलाई पनि अचम्मै लागिरहेछ।
अचम्म किन मान्नुपर्ने?
अब सानो पार्टीले ठुल्ठुलो पार्टीलाई घुमायो त,
त्यसैले त म अचम्म भनिरहेको छु। अचम्म छ,
अचम्म मानेर हुन्छ त ओलीजी? कङ्ग्रेसले थापेको ढोक्सामा माओवादी नाम गरेको माछा त पर्यो नि त।
मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ। हेर्नुहोस्, काङ्ग्रेसले थापेको दाप्सोमा माछा परेको छैन, त्यहाँ सारस परेको छ। काङ्ग्रेसले कुन दिन काङ्ग्रेसलाई निल्छ हेर्नुहोस्,
त्यसो भए माओवादी भन्ने पार्टीले काङ्ग्रेसलाई निल्छ?
अवश्य निल्छ।
तपाईँले त्यसो भन्दै गर्दा त गठबन्धन बन्यो, राष्ट्रपति उनीहरूले भने जस्तो भयो, उपराष्ट्रपति उनीहरूले भने जस्तो भयो, तपाईँले भनेको कुरा त मिलेन नि त।
अहिलेको गठबन्धन भनेको काम नलाग्ने अलैँचिना पातकी जरा नभएको मुला हो। हान्नुहोस् न एमाले साथीहरू हुनुहुन्न, ताली पड्काउनुहोस् न
कोही छैन यहाँ, कोही छैन।
सबै।